नमस्कार साथीहरु, म सागर टेक्सर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनमा रहेको सम्पूर्ण कल लग र उसको मोबाइल फोनको सम्पूर्ण टेक्स्ट एसएमएसलाई कसरी आफ्नो मोबाइल फोनमा ल्याउन सकिन्छ या आफ्नो मोबाइल फोनबाट हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो गर्लफ्रेन्ड या आफ्नो बोयफ्रेन्डको मोबाइल फोनको कल डिटेल र उस मोबाइल फोनमा रहेका सम्पूर्ण टेक्स्ट एसएमएसलाई आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनको कल डिटेल र त्यो मोबाइल फोनमा रहेका सम्पूर्ण टेक्स्ट एसएमएसलाई आफ्नो मोबाइल फोनबाट कसरी हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोन या आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईले त्यसको लागि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र एसएमएस ब्याकअप रिस्टोर भनेर दिएको यो एप्लिकेसनलाई त्यो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र अब तपाईले यहाँनिर सेटअप अ ब्याकअपमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईले आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनको एसएमएस र कल डिटेलहरू हेर्नको लागि तपाईले यिनी दुई अप्सनलाई अन राख्नुपर्ने हुन्छ। यदि तपाईले यिनी अप्सनलाई अफ गर्नुहुन्छ भने तपाईले त्यसको डिटेल हेर्न सक्नुहुने छैन र यिनी दुवै अप्सनलाई अन राख्नुहोस् र तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यसको ब्याकअप या त्यो मोबाइल फोनमा रहेका एसएमएस र कल डिटेललाई तपाईले आफ्नो मोबाइल फोनको या आफ्नो गुगल ड्राइभमा पनि मगाउन सक्नुहुन्छ या तपाईले त्यही मोबाइल फोनको मेमोरी कार्डमा सेभ गर्न सक्नुहुन्छ। यो फोनलाई अन गर्नुहोस्। यति गरिसकेपछि तपाईले यसलाई ओके गर्नुहोस् र अब तपाईले तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर कस्तो ब्याकअप चाहनुहुन्छ तपाईले यसलाई डेली गर्नुहोस् र अब तपाईले ब्याकअप नाउमा क्लिक गर्नुहोस्। अब देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको टोटल एसएमएस र टोटल फोन कन्ट्याक्टहरू यहाँनिर ब्याकअप भइसकेका छन् र अब तपाईले यसलाई रिस्टोर गर्नका लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर रिस्टोर रहेको छ, तपाईहरुले रिस्टोरमा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ यसलाई तल दिएको रिस्टोरमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको एसएमएस र कल लग यहाँनिर रिस्टोर भइसकेको छ र अब तपाईले यसलाई क्लोज गर्नुहोस् र पुनः तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको फाइल म्यानेजरलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर फाइल म्यानेजरलाई सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर रिस्टोर जुन रहेको छ एसएमएस ब्याकअपलाई यहाँनिर फाइन्ड आउट गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एसएमएस ब्याकअपको यहाँनिर फोल्डर रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यिनी दुई फोल्डरलाई यसरी सेलेक्ट गर्नुहोस् र तपाईले यसलाई पुनः यहाँनिरबाट मोरको बटनमा क्लिक गरेर सेयर गर्नुहोस्। सेयर गरेर तपाईले यहाँनिरबाट आफ्नो जिमेल आइडीमा सेलेक्ट गर्नुहोस्। अब तपाईले यहाँनिर आफ्नो जिमेल आइडीलाई सेलेक्ट गर्नुहोला र माथि दिएको तीरको बटनमा ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईले यो मोबाइल फोनमा रहेको सबै कल डिटेलहरू या एसएमएसहरू तपाईले आफ्नो जिमेल आइडीमा सेन्ड गरिसक्नु भएको। अब तपाईहरुले त्यो सेटिङ गरिसकेपछि पुनः आफ्नो मोबाइल फोनमा रहेको जिमेल आइडीलाई ओपन गर्नुहोस् र तपाईले आफ्नो जिमेल आइडीबाट लगइन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो बोयफ्रेन्डको मोबाइल फोनबाट सेन्ड गरेको एसएमएस र कल लग यहाँनिर देखाइसकेको छ। अब तपाईले आफ्नो मोबाइल फोनमा आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनको सबै एसएमएसहरु या कल लगहरु यसरी हेर्न सक्नुहुन्छ, जुन तपाईले अब यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको गर्लफ्रेन्डले कुन कुन नम्बरमा कुन कुन एसएमएसहरु गरेको छ भनेर सम्पूर्ण एसएमएसहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसो गरेर तपाईले आफ्नो गर्लफ्रेन्डले गरेका सबै एसएमएसहरुलाई आफ्नो मोबाइल फोनमा यो तरिकाको माध्यमबाट धेरै आसान तरिकाले हेर्न सक्नुहुनेछ। र अब तपाईले कल लगको लागि तपाईले पुनः कल लगमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको कल लग पनि यहाँनिर ओपन भइरहेको छ। तपाईले यो सेटिङको माध्यमबाट आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनको टोटल टेक्स्ट, एसएमएस र कल लगलाई धेरै आसान तरिकाले हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको गर्लफ्रेन्ड या तपाईको बोयफ्रेन्डले गरेका सबै कन्ट्याक्टहरू यहाँनिर आइसकेका छन्, जुन तपाईले देख्न सक्नुहुन्छ कुन नम्बरबाट कति मिनेट कसमा कति कुरा भएको छ भनेर तपाईले यहाँनिर सबै देख्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो गर्लफ्रेन्डको या आफ्नो बोयफ्रेन्डको मोबाइल फोनको सबै कल लग र एसएमएसहरुलाई हेर्न सक्नुहुनेछ।